सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मनसुन आगमन सम्बन्धी समाचारबाट। यस वर्षको मनसुन प्रणाली मधेस सहित 4 प्रदेशमा प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशमा मनसुन प्रणाली प्रवेश गरेको छ। देशका बाँकी भूभागमा केही दिनपछि मनसुन प्रणाली प्रवेश हुने अनुमान गरिएको छ। यस वर्षको मनसुन सरदर मितिभन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा प्रवेश गरेको थियो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमश पश्चिमतर्फ विस्तार हुन्छ। जुनदेखि सेप्टेम्बर सम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली क्षेत्रमा मनसुनको अवधि भनिन्छ। आज दिउँसो प्रदेश 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे अन्य प्रदेशमा आंशिक बदलीदेखि सामान्य मौसम सफा रहनेछ। प्रदेश 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जना चट्याङ सहित हल्कादेखि मध्यम वर्षा तथा अन्य प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जनी चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। बाढीजन्य विपदको दृष्टिकोणले धनुषाको 18 स्थानीय तहमध्ये 7वटा पालिका उच्च जोखिममा परेका छन्। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार विभिन्न नदीमा आउने बाढीका कारण नदी आसपासमा पर्ने धनुषाको 7वटा पालिका उच्च जोखिममा परेका हुन्। धनुषाको कमला नगरपालिका, शहीद नगरपालिका, सबैला नगरपालिका, नगरायण नगरपालिका, धनौजी गाउँपालिका, मुखियापट्टि मुसरनिया गाउँपालिका र जनकनन्दनी गाउँपालिका बाढीजन्य विपदको हिसाबले उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिका सभापति तथा धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिए। बाढी पहिरोको उच्च जोखिममा रहेका स्थानीय तहका विभिन्न वडाले वर्षेनी डुबान र कटानको समस्या भोग्दै आएका छन्। पौडेलका अनुसार बाढीजन्य विपदको दृष्टिले धनुषाको 5 पालिका मध्ये जोखिममा र 6 पालिका न्यून जोखिममा छन्। जिल्लाको जनकपुरधाम उपमहानगरपालिका, गणेशमान चारनाथ नगरपालिका, धनुषाधाम नगरपालिका, विदय नगरपालिका र औरी गाउँपालिका बाढीजन्य विपदको दृष्टिले मध्यम जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समिति धनुषाले जनाएको छ। यस्तै जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका, मिथिला बिहारी नगरपालिका, मिथिला नगरपालिका, लक्ष्मीनिया गाउँपालिका, बटेश्वर गाउँपालिका, हसपुर गाउँपालिका न्यून जोखिममा रहेको छ। कमला खोला, जमुना खोला, औरी खोला, बहरी खोला, बसही खोला र जला खोलामा आउने बाढीका कारण वर्षेनी ठूलो धनजनको क्षति पुर्याउँदै आएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले जानकारी दिए। जनकपुर धाम पनि विभिन्न नदीहरूको कारण बाढीको जोखिममा रहेकाले नदी नियन्त्रणका लागि प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दै बाढीबाट हुने धनजनको क्षतिलाई रोक्न विपद पूर्वाभास कार्यक्रम महत्त्वपूर्ण कडी हुने विश्वास व्यक्त गरे। धनुषाका प्रमुख जिल्ला अधिकारी पौडेलले विपद व्यवस्थापनको लागि तीनै तहको सरकार बीच समन्वय आवश्यक रहेको बताउँदै स्थानीय तहहरू पनि विपद न्यूनीकरणका लागि आवश्यक योजना कार्यक्रम बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। उनले स्थानीय तहको सरकारलाई पनि विपद व्यवस्थापनमा सक्रिय बनाउन छिटै पालिका प्रमुखको बैठक बनाउने जानकारी दिँदै मनसुन सक्रिय हुन थालेकाले विपदको पूर्व तयारीमा जुट्न आग्रह समेत गरे। महोत्तरी सदरमुकाम जलेश्वरमा बोक्सी आरोप लगाएर दुई महिलामाथि कुटपिट भएको छ। जलेश्वर नगरपालिका 6 धबौली निवासी 53 वर्षीय कालो देवी र 54 वर्षीय दुलरिया देवीलाई स्थानीय केही व्यक्तिले बोक्सी आरोप लगाएर कुटपिट गरेको प्रहरीले जनाएको छ। स्थानीय सोमन भन्ने सोमारी देवी सहितकाले दुई महिलामाथि हात लाठी र लाती।
कुटपिट गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक सरोज राईले जानकारी दिए। दुवै महिलामाथि 26 जेठको बिहान कुटपिट भएको प्रहरीले बताएको छ। भूत प्रेत लगाएको भन्दै उनीहरूले दुवैलाई कुटपिट गरेका रहेछन्। प्रहरी निरीक्षक राईले भने घटनामा संलग्न दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सोही ठाउँका 45 वर्षीय बुलन राम र 28 वर्षीय सोमानी भनिने सोमारी देवी छन्। उनीहरू विरुद्ध बोक्सीको आरोप लगाई कुटपिट गरी ज्यान मार्ने उद्योग शीर्षकमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भई फरार भएका अन्यको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीको ईश्वरपुरमा करेन्ट लागेर एक मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा ईश्वरपुर नगरपालिका 9 बस्ने 40 वर्षीय मनोज चौधरी रहेका छन्। ईश्वरपुर नगरपालिका 7 स्थित रहेको मदिरा उत्पादन गर्ने स्कट एन्ड स्कट्स नेपाल प्रणालीमा उनको करेन्ट लागेर मृत्यु भएको हो। बिग्रिएको मोटर बनाउने क्रममा उनलाई करेन्ट लागेको इलाका प्रहरी कार्यालय केसरजङ ईश्वरपुरले जनाएको छ। करेन्ट लाग्दा उनको घटनास्थलमै मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। करेन्ट लागेर अचेत भएका चौधरीलाई उपचारका लागि तत्कालै बैलबासमा रहेको एक स्वास्थ्य संस्थामा पुर्याएको थियो। उनलाई चिकित्सकले तत्कालै मृत घोषणा गरेका थिए। सर्लाहीमा आफ्नै भन्जाले मामाको हत्या गरेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 11 हिरापुर बस्ने 31 वर्षीय रवि विकले मामा लालबन्दी 17 रानीगञ्ज निवासी 45 वर्षीय अशोक विकको हत्या गरेको हुन्। बारीमा तरकारी लगाउन माच मचान बनाउने क्रममा विवाद भएपछि रविले माच बनाउनेकै लागि काटीको बाँसले मामा अशोकको टाउकोमा प्रहार गरेका थिए। उनको उपचारका लागि जनकपुरतर्फ लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। प्रहरीले घटनामा संलग्न रविलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। रविलाई लालबन्दी प्रहरीको हिरासतमा राखेर घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। आर्थिक समाचार। नेपालको खोज सेवा आय झन घाटामा गएको छ। नेपाल राष्ट्रिय बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा नेपालको खोज सेवा आय 89 अर्ब 31 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको 10 महिनामा खोज सेवा आय 59 अर्ब 97 करोड रुपैयाँले घाटामा रहेको थियो। गएको वर्षको 10 महिनामा भन्दा यो वर्षको 10 महिनामा सेवा आय 30 अर्ब रुपैयाँ भन्दा बढी घाटामा गएको छ। खुद सेवा आय अन्तर्गत भ्रमण आय भने बढेको छ। श्रावणदेखि वैशाखसम्म नेपाल आउने पर्यटकले गर्ने खर्च अर्थात् भ्रमण आय 259.9 प्रतिशतले बढेर 22 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको 10 महिनामा भ्रमण आय 6 अर्ब 24 करोड रुपैयाँ थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय अर्थात् नेपालीले विदेशमा गर्ने खर्च 143 प्रतिशतले बढेर 72 अर्ब 8 करोड रुपैयाँ पुगेको छ। नेपालीले विदेशमा गरेको खर्च 72 अर्ब 8 करोड रुपैयाँ मध्ये शिक्षाको लागि मात्रै 51 अर्ब 34 करोड रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्षको 10 महिनामा नेपालीले विदेशमा 29 अर्ब 62 करोड रुपैयाँ खर्च गरेकोमा शिक्षाको लागि 22 अर्ब 64 करोड रुपैयाँ बाहिरिएको थियो। युरोपेली केन्द्रीय बैंक इसिबीले ब्याज दर बढाउन खोजेको छ। युरो जोनभर बढेको महँगी नियन्त्रण गर्न बैंकले 11 वर्ष यता पहिलो पटक ब्याज दर बढाउन खोजेको। इसिबीका अनुसार जुलाईको नीतिगत बैठकमा ब्याज दर 0.25 प्रतिशतले बढाइने बताएको छ। वर्षको बाँकी अवधिमा पनि ब्याज दर बढाउने बैंकको योजना छ। जुलाई 1 मा बैंकले आफ्नो ऋणपत्र खरिद कार्यक्रम पनि अन्त्य गर्ने आशय व्यक्त गरेको छ। युरोजोनमा मुद्रास्फीति 8.1% रहेको छ। यो इसिबीले चाहेको स्तरभन्दा निकै धेरै हो। उच्च स्तरमा उक्लिएको महँगी सबैका लागि चुनौती भएको र मुद्रास्फीतिलाई मध्यकालीन अवधिमा 2%को लक्षित बिन्दुमा झर्छ भने इसिबीले सुनिश्चित गर्ने पनि बैंकले विज्ञप्तिमा भनेको छ। यो कदम मात्रै नभएर यात्रा भएको इसिबीको अध्यक्ष क्रिस्टन लगार्दले पछिल्लो कदमबारे बताइन्। अहिले इसिबीको मुख्य नीतिगत ब्याजदर ऋणात्मक 0.5% छ। सेप्टेम्बरको अन्त्यसम्ममा यो शून्य वा सो भन्दा माथि आउने बैंकले बताएको छ। बैंकले यसअघि सन् 2011मा ब्याजदर बढाएको थियो। मेमा इन्धन र खाद्यान्नको भावमा भएको वृद्धिका कारण युरोजोनमा महँगी उल्लेख्य स्तरमा बढेको थियो। सन् 2022मा युरोजोनमा वार्षिक मुद्रास्फीति 6.8% रहने बैंकको अनुमान छ। सन् 2023मा यो दर 3.5% र सन् 2024मा 2.1%मा आउने प्रतिशत अनुमान गरिएको छ। इन्धनको भावमा भएको वृद्धि र खाद्यान्नको मूल्यवृद्धिका कारण यस अघि नै विश्वभर कयौं देशका केन्द्रीय बैंकले ब्याजदर बढाइसकेको छन्। अमेरिकाले यस वर्ष दुई पटक ब्याजदर बढाइसकेको छ। बेलायतमा पनि बैंक अफ इङ्ल्यान्ड बीओईले ब्याजदर बढाएर 1%मा ल्याइसकेको छ। महँगी नियन्त्रण गर्न अमेरिका, बेलायत लगायत करिब 60 देशको केन्द्रीय बैंकहरूले मौद्रिक नीति कसिलो पारिसकेका छन्। अन्तर्राष्ट्रिय समाचार। युक्रेनी बन्दरगाह सहर मारियोपोलमा हैजा प्रकोपको जोखिम देखिएको छ। रुसी सेनाको आक्रमणबाट ध्वस्त बनेको मारियोपोल गएको मे महिनामा रुसले कब्जा गरेको थियो। संयुक्त राष्ट्र संघका अनुसार यो सहरमा धेरैजसो पूर्वाधार क्षतिग्रस्त भएका छन् भने पानीमा ढल मिसिएको छ। आक्रमणपछि ज्यान गुमाएकाहरूको शव जम्मा नगरिएको, फोहोर बढेको पनि पानी तथा खानाबाट हैजा प्रकोपको जोखिम बढेको राष्ट्रिय संघले जनाएको हो। हैजा दूषित खानेकुरा वा पानीबाट सर्न गर्छ। शवहरू अझै भग्नावशेषमुनि रहेका र सडेका अवस्थामा रहेका छन्। मरियोपोलमा पहिला पनि हैजा, पखाला र अन्य संक्रामक रोगहरू देखिएको थियो। सम्भावित प्रकोपबाट जोगिन सहर बन्द गरिएको रुसी सेनाले नियुक्ति गरेका मेयर भादिम बोइचेन्कोले बताएका बीबीसीले जनाएको छ। त्यहाँ आफूहरूको पहुँच सीमित रहेको युक्रेनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खेलकुद समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा शनिबार नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र अमेरिका बीचको खेल टेक्ससको मोसा क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। अघिल्लो खेलमा ओमानसँग 13 रनले पराजित भएको नेपाल आज पहिलो जितको लक्ष्यसहित मैदान उत्रिँदैछ। घरेलु टोली अमेरिका भने आज दोस्रो जितको खोजीमा हुनेछ। अमेरिकाले यो सिरिजको पहिलो खेलमा ओमानलाई 114 रनले पराजित गरेको थियो। जारी लिगमा ओमान 34 खेलबाट 42 अङ्क जोडेर शीर्ष स्थानमा छ। नेपाल 13 खेलमा जम्मा 12 अङ्क जोडेर अन्तिमबाट दोस्रो स्थानमा छ। विश्वकप लिग 2 अन्तर्गत सिरिजमा 7 टोली सहभागी छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।